हलोमा पहिला सुरुमा चाहिँ 38 सालमा भोट हाले अर्जुन नरसिंह, हामीले हाले भोट हलोमा 43मा लालटेन लिएर हारे। उसको मामा चाहिँ आएको थियो गणेश पण्डित चाहिँ मादल लिएर, उसले लगे 17,000, उसको 20,000 सिद्धो होइन। प्रकासचन्द्र लोहनीले चाहिँ 28,015, जीसी खड्काले 27,943मा चुनाव जितेर गयो। कण्ठ छ हामीलाई मत, तिनीहरूको त्यहाँ बरु बिर्स्योलाई भोट ल्याउने हामीलाई थाहा। त्यस्तो छ। त्यस हुनाले यस्ता नेतासित भोट हाल्दा हाल्दा हामी पनि दिक्क भयौँ है। अब नहाले अब चाहिँ नि, यहाँ चुनाव विद्रोही भन्छ होइन, हालौँ कस्ता हालौँ के गरौँ, यस्तो दिक्क भइसक्यो, गाह्रो छ।
यसपालि अब एकचोटि मौका दिनु पर्यो हललाई, एकचोटि मौका दिनु पर्यो तपाईँले।
हजुर, हलालाई मौका त दिने, हलाले पनि, हलाले यहाँ पहिले जीवनै हार्दैन थियो। कुरा बुझ्यो? गद्दारी गर्यो प्रकासचन्द्रले, किनभने समय समान वर्तते, जस्तै संस्कृतिमा भन्छ समय समान वर्तते। समय के आइरहेछ, राजालाई छोड्ने बेला आएछ भनेर के काङ्ग्रेस कि कम्युनिस्ट पार्टी लाग्यो भए प्रकासचन्द्र जीवनभरि यो ठाउँबाट बान्दिन हाल्दैन, त्यसलाई अब छोडिदिने। अब उहाँ पूर्वाङ्ग गरे, अब बिहेको लगन आइपुग्यो, लगनमा चाहिँ बेहुलै छैन है, कोही वर्ष आए पनि कोही वर्ष आएन, के गर्ने, जनता कहाँ हो त त्यो बेला? जनता बिलो बन्द भयो भने त्यही कारणले हो प्रकासचन्द्र जस्तो राम्रो नेता त हाम्रो जिल्ला चाहिँ छैन। किनभने त्यो गल्छी मेयरको बाटो सुरुवात पनि उनैको हो, यहाँ पञ्चायत खोलाको शिलान्यास उनैको हो, सत्यढुङ्गा बाटो यहीँको हो होइन, क्षेत्र सिपाहीहरू सबै उनैको हो, दाइ नलागे नेता त्यही हो होइन। मान्छे राम्रो थियो एउटा थियो, तर समयअनुसार चल्न जानेन, पार्टीमा जाने अलिकति प्लस भएको पार्टी फेरि क्या, अब राजा चाहिँदैन भन्ने बेलाको पार्टी भयो। त्यस कारणले गर्दाखेरि उनले फलो पाए, मान्छे चाहिँ सही हो। कोही वर्ष आउने कोही वर्ष नआउने भएर बिग्रियो। नत्र नेतामा एउटा नुवाकोटमा प्रकासचन्द्र लोहनी, अन्त जिल्लामा म जान्दिनँ, हाम्रो नुवाकोटमा तिनी एउटा उन नेता, सही नेता चाहिँ ती हुन्, अरू नेता त गद्दार हुन्। के भन्ने।